घाटा पर्ने भयो क्या।
किन?
मोमो बनाएको भिडियो स्टार्ट गर्न मैले उस गरेन, के अरे अहिले मुखबाङ गर्नु पर्ला भनेर भिडियो स्टार्ट गरेन। लास्टमा मुखबाङ गर्नेलाई त रात पर्ने भयो। ए यहाँ कल्पनाले फेरि पेल्दै हुनुहुन्छ।
ए घाटा एकै उ रहेछ। होटलमा किन 100 रुपियाँ लिन्छन् प्लेटलाई भनेको त यस्तो दुःख रहेछ रे।
यो सानो मोमो भयो अनि सानो हुने भयो भनेर यो चाहिँ परिमाणको ठुल्ठुलो मोमो बनाउने हो नि त यहाँ।
गम गम मुखभरि खाने गरेर के
एउटा मोमोले अगाउने गरेर खाने।
यस्तो यस्तो मुख गरेर।
खै कस्तो रे? हाम्रो मोमो चाहिँ चिकन मोमो हो अनि बन्डा पनि मिसाएको छ। यो मोमो चाहिँ सेकेन्ड लटको हो। हाम्रो चाहिँ थर्ड लट फोर्थ लट गरेर पकाएको थियौँ। धेरै नै पकाएको थियौँ कि मोमो, त्यही भएर। अनि यो चाहिँ थर्ड लट हो यो चाहिँ। अनि यो चाहिँ फर्स्ट लट। अनि यहाँ चाहिँ हामीले खाना खान ए मोमो खान लगाएको।
हजुर दादा केक खाँदा खानु भएको रे खानु
आज चाहिँ हामीले खाना नखाइकन मोमो खाएर सुतेको है।
हँ? बोलाएर कि त्यस्तै?
कस्तो बोलाएर क्या।
2 5 7 8
त्यो त पनि भर्खर चाहिँ।
10 वटा मोमो खाँदैछ यसले। अघि नै खाइसक्यो 3-4वटा। ऊ यता 6वटा हालिदिएको पनि भर्खरै अघि 2-3वटा खाएको। यस्ता छन् हाम्रो छोराछोरी मोमो खानमा।
मेरो त सुताएर खान पायो
अझ यहाँ पाक्दैछ। यो चाहिँ अन्डाको। हेलो गुड मर्निङ गाइस, सबैजना आरामै हुनुहुन्छ? म पनि आरामै छु। अनि अहिले चाहिँ म पुन्टुलीलाई हेर्दैछु, हाम्रो पुन्टुलीलाई होइन। अनि त्यसपछि आज चाहिँ हाम्रो घर आलु लाउनु लगाएको। म हजुरहरूलाई हाम्रो घर आलु कसरी लाउँछ भनेर देखाउने छु। अहिलेलाई चाहिँ म मम्मी र कल्पनाले लाउँदै हुनुहुन्छ, त्यो देखाउँछु है पहिला। उता चाहिँ मम्मीहरूले लाउँदै हुनुहुन्छ, मम्मी र कल्पनाले। मैले चाहिँ यहाँ खानासाना पकाउन लाएँ। अनि यो पुन्टुलीलाई र भुन्टुले, पुन्टुली र भुन्टुलेलाई खाजा बनाएर खुवाउन लाएँ। अनि यहाँ चाहिँ तरकारी पकाएको घिरिम्लाको, यो दाल हो भर्खर उम्ले बन्द गर्छ म। अनि यहाँ चाहिँ भात पकाएर अनि यहाँ भाइको ट्युसन क्लास सिद्धिन लाग्छ। अब कति मिनट बाँकी छ होइन, कहाँबाट हेर्ने हो र? अझ 5-10 मिनट मात्र बाँकी छ भाइले ट्युसन क्लास भ्याउन। अनि भाइलाई भुन्टुलीलाई जिम्मा दिएर म पनि आलु लाउन जाने हो। अनि हजुरहरूलाई देखाउँछु मैले। हजुर हजुर, ए म नि छु। ए नमस्ते भन्नु नि त।
नमस्ते।
मोमो खाएको हिजोको
अन्डाको।
अन्डाको मोमो। अनि आया धौभरि तल र माथि गर्दा गर्दै अनि तिमीले नमस्ते भनिदेऊ नि त यहाँ छिटो नमस्ते भनिदेऊ नि त तिमीले नि। Good girl. अनि अहिले चाहिँ म खानासाना बनाएको भिडियो बनाएन, किनभने अहिले मैले फेरि के अरे आलु लगाएको देखाउनु भनेको हजुरहरूलाई। खाना त अब सिम्पल तरिकाले बनाउँछु, घिरिम्लाको तरकारी हो त्यही पनि। अनि घिरिम्लाको तरकारी कतिचोटि मैले सेयर गरिसकेको छु त्यो चाहिँ, त्यही भएर मैले खाना बनाएको सेयर गरेन। अनि अब चाहिँ यिनलाई मामासँग जिम्मा दिएर म पनि आलु लाउन जाने हो होइन। के गरेको त्यस्तो, के खाएको र? ए तिमीले पनि मोमो खाएको, दादाले दिएको मामा। ओइ ल नमस्ते, फेरि म नि छु आए भन्दै हिँड्दै अर्को चाहिँ। अब चाहिँ अहिले आलु लाउनु बेला तिमीलाई बाई बाई। अनि अहिले चाहिँ हामीले आलु लगाउनु लगाएको। हाम्रो आलु लगाउने तरिका चाहिँ यस्तो छ, पहिला यसरी खाल्डो बनाउने अनि त्यसपछि सर डोरो पार्ने के, खाल्डोलाई डर सबै एक लाइनले डोरो पार्ने। अनि पहिला सुरुमा आलु राख्ने, अनि आलु राखेपछि त्यसमाथि मल राखिदिने। मल चाहिँ हाम्रो घरमा आफै बनाएको मल हो, मतलब कुखुराको मल पनि हुन्छ छ। अनि त्यसपछि त्यस्तो खानाहरू कुहिएको के, त्यो खाना भन्न आयो, तरकारीहरू को छिल्काहरू को खाल्डो छ पछाडि, त्यहाँ खाल्डोमा बनाएको मलहरू हालेर अनि त्यसपछि त्यही माथि फेरि कमिलाको मल राखेर, मतलब कमिला नलागोस् भनेर के त्यसको औषधि राखेर अनि बनाएको। अरू बाहिरको त्यो औषधिहरू मलहरू चाहिँ राखेको छैनौँ, हामीले घरकै मलहरू युज गर्छौँ अनि यस्तो गरेर गराउँछौँ। अनि मैले देखेअनुसार चाहिँ मधेसतिर चाहिँ अर्कै तरिकाले के यस्तो चुली चुली पारेर त्यो माथि लगाएको देखेको, तर हामीले चाहिँ यसरी लगाउँछौँ, त्यही भएर मैले चाहिँ देखाउन खोजेको। अनि यस्तो नि के देखाएको होला भन्नु होला, त्यसको लागि सरी हजुरहरूलाई। मैले सानो उस मात्रै के आफ्नो हामीले यसरी लगाउँछौँ भनेर मात्रै देखाउन खोजेको। अनि त्यसपछि मैले नि लगाएको, तर पछि लगाएकोमा चाहिँ क्यामेराम्यान चाहिँ कोही नि भएन। अनि अब भिडियो गराउने कि घरिघरि भिडियो बनाएर बस्ने कि काम गर्ने, त्यही भएर मैले चाहिँ एक डोरो मात्रै कल्पनाले लगाएको खिचेर अनि मैले पनि लगाएको। फेरि आफूले क्यामेरा समातेर बसेको सासू र नन्नले आलु लगाएको छ भनेर सोच्नु होला, त्यस्तो चाहिँ होइन है साथीहरू। मलाई चाहिँ त्यस्तो नराम्रो नसोचिदिनु होला, किनभने हामी चाहिँ घरमा सबै मिलेर काम गर्छौँ। यो बुहारीले गर्नुपर्छ, यो छोरीले गर्नुपर्छ, यो सासूले गर्नुपर्छ भन्ने त्यस्तो छैन, सबै मिलेर काम गर्छौँ। त्यही भएर अन्यथा चाहिँ नलिनु होला है। मैले यहाँ एकछिन भिडियोको लागि मात्रै कल्पनाले रोप्न लागेको बेलामा भिडियो गराएको। यति खुर्सानी पाएको रहेछ फेरि त्यो बारीमा। हेलो, हात यस्तो छ। अब चाहिँ म नुहाइधुवाइ गर्न पर्यो, अनि नुहाइधुवाइ गरेर खाना खाएर फेरि हस्पिटल जान ह। बाबालाई फेरि खुट्टा दुखेछ अरे, अनि यति अनि अब हस्पिटल जान पर्यो। म चाहिँ खानासाना खाएर अहिले बाटोमा भेटौँला है।
मैले थाहा
कहिले जमानाको हो फोटोमा मेरो कुस्मा पुलको। खै कस्तो चप्पल आएर चाहिँ, पहिला पहिला चप्पल अर्कै हुन्थ्यो करे, यस्तो हुन्थ्यो चप्पल।
खै कस्तो लागेको र
अर्को हप्ता खाने
त्यो, तर नि राम्रो थियो त्यो बेला त।
यस्तो थियो म जमानामा भरे। यो फेस कता गयो अहिले? फेरि यस्तै फेस आउनु पायो मेरो।
आयो। खान त
शरीर पनि स्लिम, तर मोती त मोती हो नि त्यो जमानामा।
यो पहिलाको।
म यस्तो मोटी कहाँ हुन्छ नि त नि आजकलको केटीहरू। म पो बुढी भएर।
त्यही नि त्यो बेला नि हामी यसो अहिलेको जस्तो केटीहरू कहाँ हुन्छ त नि पातली, हामी धैँसी मोती।
हँ?
हो कि यो हो त्यो लाने यसलाई छुट्टै राख।
बाबालाई हस्पिटल लगेर फेरि यहाँ यति धेरै औषधि लिएर आएछौँ। 1620 रुपियाँको औषधि एक झोला। बाबा दुखेछ र?
दुःख छैन हुन्न।
दुख्यो छैन?
हो, दुःख छैन।
हाम्रो आमाको कपाल फुलेर बा किन त्यस्तो कलर लगाएन र अहिले त? यहाँ त झन् डर लाग्ने देखियो है।
चिसो लाग्यो, लानु पाउनु।
हाम्रो आमाले लगाएको लसुन यति ठुल्ठुलो भइसकेछ। यहाँ भयो यो फेरि कागती, यो लसुनहरू खाइसकेपछि बल्ल
उ त्यो बेला छ।
खै ए अँ त नि म हजुरहरूलाई हाम्रो आमाले के के लगाखान देखाइदिन्छु है।
नगरपालिका
नगरपालिकाले दिएको कागती हो।
सानो सानोमा नि हुन्छ यो।
ए कागती भन्दै कहाँ देखाइछु, नगरपालिकाबाट दिएको कागती। ए जतासुकै लसुनै लसुन लगाखान्। यो बेलाउतीको रुख पनि नगरपालिकाले दिएको हो।
चल्दैछ मलाई यो।
अनि यहाँ पनि लसुन र साग, एक छाक्नी नपुग्ने साग। हुन त यो उम्रेपछि फेरि ऊ यहाँ आउँदै सारिदिने हो, त्यही भएर जति नै हुन्छ यो त। तोरीको साग भएको पुग्ने थिएन के अरे, यो पार्सेको साग हो। अनि त्यही भएर यसलाई फेरि अलिक ठुलो भयो भने यति यति जति भयो भने यहाँ आउँदै जाँदा साह्रै नै जति नै हुन्छ सागहरू। अनि यो चाहिँ धनियाँ, धनियाँ मजाले उम्रेछ। मैले यसपालि धनियाँ नि लगाएन, लगाउनु पर्ला भनेको करे लगाएन। मम्मीले ठाउँ त राख्नु भएको करे, लगाउनु पर्ला। अनि यो चाहिँ मरौटी, आयो यो चाहिँ मरौटी हो। यो खोले साग हो करे, खोले साग खाएर अनि जरा फालिदिएको होला करे, यहीँ उम्रेछ। खोले साग त खासै उम्रिन्न करे यहाँ आउँदै त। यहाँ भाले रुख रहेछ, उता आउँदै खुर्सानी छ करे, देखाउनु मिल्दैन यहाँ कति अप्ठ्यारो छ बाटो। नाङ्लो।
नाङ्लो
हाम्रो जेठो बाबाले बुन्नुभएको नाङ्लो बिक्रीमा छ है साथीहरू, किन्ने भए।
अर्डर गर, अर्डर गर। त्यसले यस्तो काम गर्नु भयो त्यसले हेर त जपन लड्काको।
खै यतापट्टि।
के गर्ने हौ यसै त?
मम्मीले यहाँ साँझबत्ती बालिसक्नु भएछ। अनि त्यसपछि यहाँ तुलसीको बोटमा नि बाल्नुभएछ। मम्मीको धेरै धेरै पूजा गर्नुहुन्छ अनि जतासुकै बत्ती बाल्नुभएछ। यो चाहिँ तुलसीको मोठमा। अनि यहाँ चाहिँ के भन्छ अरे कालो तिल र अनि यहाँ चाहिँ बेलपत्री हुनुहुन्छ। बेलपत्र मैले छुन्छु छुन्न र बेलपत्र अनि गणेश शिवलिङ्गमा धुप बाल्नुभएछ। हेलो, अहिले चाहिँ रात परिसक्यो। म आएको चाहिँ अघि नै दिउँसै हो। फेरि एकदम थकाइ लागेको थियो नि त आज त मलाई, आलु रोपेको एकछिन। अनि त्यसपछि खाना नि नखाइकनै बाबालाई हस्पिटल लगेर जानु भनेर गएँ। अनि खाना फेरि माइत गएर खाएँ, खाएर फेरि हस्पिटल गएर टिकट काट्नेको लाइन फेरि, अनि फेरि यति नम्बर कोठामा जा उति नम्बर कोठामा जा भन्ने डुलाउने के के गर्ने गर्दा गर्दै अबेला भइसकेको थियो। भएन भनेर फेरि दिदीले बिल्डिङ जाऊँ भनेर गएर फेरि उतातिर भयो। अनि त्यही भएर मलाई एकछिन थकाइ लागेको थियो। अनि त्यही भएर मैले दिउँसो भ्लग गरेन। अनि अहिले चाहिँ मैले खाना बनाउनु लागेको, भात चाहिँ पाकिसकेछ, त्यहाँ बसालेको छु, पाक्नु पाक्न लाग्छ। अनि मैले चाहिँ अहिले खुर्सानीको अचार बनाउनु लागेको। फेरि त्यो पहिलाको बाँकी त्यो मैले नुन मात्रै राखेर बनाएको थिएँ नि अचार, त्यो चाहिँ यसमै मिसाइदिएछु मैले। यो पनि खाना हुन्छ। अनि फेरि यो चाहिँ काँक्रासँग मिसिएको छ क्या। अनि यो चाहिँ मैले तेल राखेर गराउनु भनेर यहाँ चाहिँ थोरै नुन राखेको छु। अनि म देखाइदिन्छु, नुन हालेर राखेको छु। अनि त्यसपछि यहाँ चाहिँ तेल अघि नै खराएर अनि फेरि यहाँ चिसो बनाउनको लागि राखेको, फेरि सिसा फुट्ला भनेर क्या। अनि यो सबै तेल हालिदिन्छु मैले यहाँ। अनि यस्तो भयो। अनि त्यसपछि यसलाई बन्द गरेर राखिदिनु पऱ्यो। अनि अब 10-12 दिनमा चाहिँ यो पनि खाने हुन्छ, घाममा राख्ने हो यो। नुन तल तल गइसकेको छ, केही नि हुन्न, केही फरक पर्दैन। यो चाहिँ यसरी राखेर यो पनि खाने। अनि यस्तो अचार चाहिँ हजुरहरूले नि खानुभयो होला है, खतरा मिठो हुन्छ। अझ अमिलो अमिलो पिरो नुनिलो सबै के यो तेलमा हुन्छ क्या, तेल पनि कस्तो मिठो हुन्छ। अनि अमिलो पिरो सबै मिसेको चाहिँ मिठो हुन्छ। अमिलो त खासै खान्न, तर अमिलो पिरो सबै मिसिएको भने त अलिअलि खान्छु। आजकल अलिअलि खान लाग्छु, बानी पार्न लागेको मैले नि अमिलो खान। अनि यही हो आज चाहिँ मैले बनाएको। धेरै दिन भयो भ्लग नगरेको, अनि कस्तो अल्छी लागेको कि कस्तो मुड नै नचल्ने के भ्लग गर्न नि, खासै भ्यू पनि आउन्न के अरे मेरो, त्यही भएर होला के अरे। अनि घरभित्र नि फेरि के दिनदिनै के भ्लग गर्ने, त्यही खाना पकाएको खाएको, खाना पकाएको खाएको, अरू केही अरू कतै डुल्न जाने केही भएको भए रमाइलो हुन्थ्यो है। दिनदिनै पकाएको छ खाएको छ त्यति मात्रै काम। अनि त्यति हो। अनि आज चाहिँ मैले फेरि मासु पकाउनु लगाएको, यो यिनीहरू काटकुट गर्न बाँकी नै छ। अनि आज चाहिँ मैले रेसिपी देखाउन्न अनि मैले चाहिँ आज रेसिपी गराइनँ, किनभने कुखुराको मासु त मैले धेरैचोटि पकाएको देखाएको छु नि हजुरहरूलाई, त्यही भएर मैले चाहिँ मासु पकाएको रेसिपी चाहिँ देखाएन।
अनि म चाहिँ अहिले मेरो भिडियोलाई समाप्त गर्नको लागि हजुरहरूलाई बिदा माग्न आएको म। अनि आज चाहिँ मेरो भ्लग यहीँ बन्द गर्छु। भोलि गर्छु कि गर्दैन थाहा छैन, कस्तो हुन्छ मुड। अनि अर्को भ्लगमा भेटौँला है त। Bye bye, good night, take care.